नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका नेता तथा अधिवक्ता अर्जुन बासु हुनुहुन्छ। अर्जुनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ र भर्खरै तपाईँ सर्वोच्च अदालतबाट सिधै यो अन्तर्वार्ताको कक्षमा आउनु भएको छ। यति बेला मैले तपाईँसँग जान्न खोजेको चाहिँ तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङ विरुद्ध एकजना सुनिता खड्का नाम गरेको टिकटक आइडीबाट चाहिँ विभिन्न गाली गलोजको धम्कीहरू आएको रहेछ। अब तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, कानुनको जानकार हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ हजुरले?
अब यो चाहिँ कानुनी हिसाबले जाने हो भने त ऊ कारबाहीको दायराभित्र ल्याउन सकिन्छ ती व्यक्तिलाई, होइन? तर हामी एउटा पार्टीको, म एउटा जिम्मेवार व्यक्तिको हैसियतले मेरो आफ्नो आफ्नो तरिकाले भन्नुपर्दाखेरि यी व्यक्तिहरूको पछाडि अब हाम्रो अध्यक्ष जस्तो मान्छे व्यक्ति लाग्नु त्यो उपयुक्त हुँदैन। ती त एउटा तपाईँको नबुझेर होइन, अहिले त एक खालको त्यो मात्र होइन कि सबैको मनमा त के छ भने हर्क साम्पाङ जुन हाम्रो पार्टीको अध्यक्ष, उहाँलाई बुझेकै छैन कसैले पनि क्या, कसैले बुझेकै छैन। अब ती जुन खालको त्यो गाली गलौज गर्नु त्यो त तपाईँको त्यसलाई त हामीले
होइन, गाली गलोज मात्रै होइन, अराजकताको पराकाष्ठ, मार्छु जलाउँछु भन्ने अभिव्यक्ति, स्वस्थ आलोचना गर्न पाइन्छ, स्वास्थ्य आलोचना गर्न पाइन्छ, बौद्धिक वाद विवाद गर्न पाइन्छ, तर मार्छु काट्छु जलाउँछु भन्ने त गैर जिम्मेवार मात्रै नभएर अराजकताको पराकाष्ठ हो नि त यो त।
हजुर, त्यो त अराजकताको प्रकाश त्यसो विवादै छैन, होइन, त्यसो विवादै छैन। अब त्यो कुन क्याटेगोरीको मान्छे भन्ने कुरा हो क्या, होइन? त्यो क्याटेगोरीको मान्छेलाई अब त्यही ढङ्गले हामीले अब त्यही ढङ्गले अगाडि बढ्ने हो कि अब त्यसलाई त्यो नबुझेको त्यो एउटा एक खालको त्यो लेभलको मान्छेलाई हामीले चाहिँ त्यसको कसरी त्यसलाई उपचार गर्ने, जसलाई त्यसलाई चाहिँ अब प्रतिवाद कसरी गर्ने, एउटा कानुनी उपचारमा जान सकिने पनि भयो, त्यसलाई उजुरी गर्न सकिन्छ, त्यसलाई कानुनी दायरामा ल्याउन सकिन्छ। ज्यानै मार्ने भनेपछि त यो त सानोतिनो कुरा त होइन, होइन? त्यसलाई चाहिँ तपाईँको कानुनी दायराभित्र ल्याएर उसलाई चाहिँ ल्याउन सकिन्छ, होइन?
होइन, तपाईँको पार्टी अध्यक्षले सिआइबीमा उजुरी दिने पनि भनिसक्नु भएको छ होइन, र उहाँले आफ्ना केही साथीहरूलाई सिआइबीमा पठाउनु भएको पनि होला होइन, अब उजुरी दर्ता भइसकेको पनि होला।
होइन, हजुर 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 हजुर
आज उहाँहरूलाई अध्यक्षले अथवा तपाईँहरूले चाहिँ माफी दिने हो भने, यस्तै हो खल्लीबल्ली भनिदिने हो भने भोलिको दिनमा पनि यस्ता अझै घटनाहरू बढ्दै जाला होइन।
हजुर
ए हर्क साम्पाङले केही गर्न सक्दैन, उजुरी गर्दैन, यसलाई जे भने पनि भयो, जे गरे पनि भयो भन्ने मानसिकताको वृद्धि होला, अपराधले प्रश्रय पाउला होला नि त, होइन र?
हजुर। होइन, त्यो त रह्यो। तर के छ भन्दाखेरि अहिले तपाईँको हाम्रो पार्टीको अध्यक्षले बोलेका कुराहरू, अध्यक्षले सोचेका कुराहरू, स्ट्याटसका कुराहरू, यी विषयमा चाहिँ सबैको चासो पनि भएको छ, एउटा चासोको विषय पनि भएको छ। अर्को कुरा चाहिँ अहिले जुन यो सरकारको जुन खालको एउटा माहौलले गर्दाखेरि अब हाम्रो अध्यक्षज्यूलाई कसैले बुझ्दै बुझेन क्या, एकोहोरो भएको छ कि यो स्थितिमा एकोहोरो भएको छ, एकदम नेगेटिभ बाहेक केही छैन, होइन?
खास के हो त, बुझाइदिनु त आज तपाईँले।
होइन, मैले अब सबैलाई भन्नुपर्दा के हो भन्दाखेरि हर्क साम्पाङ हाम्रो पार्टीको अध्यक्ष, होइन, देश बदल्ने एउटा भिजन लिएर आएको व्यक्ति हो, होइन? कसैको बहकाइमा नलागिकन निष्पक्ष, होइन, एउटा सही खालको एउटा मार्गनिर्देशक उहाँ हुनुहुन्छ, होइन? उहाँले त अहिले भएको सरकारको नि आयु बढोस् भने हो नि त, होइन? उहाँले यति मात्र भनेको अरू खासै केही भन्नु भएन। कमसेकम तपाईँको हजुर
ए भनेपछि फेरि पनि आन्दोलन, हत्या, हिंसा नहोस् भनेको आशय चाहिँ त्यो थियो।
एकदम फेरि पनि तपाईँ यो आशै त्यो हो नि, अरू के भने होइन त। जस्तै अब अहिले जुन फास्ट ट्र्याकमा जुन खालको मान्छेलाई यो जुन केपी ओलीलाई समाएर जुन खालको त्यो प्रक्रिया भयो नि,
ए त्यो गौरीबहादुर कार्कीको आएको प्रतिवेदनको कुरा गर्नुमा यहाँले?
आयोगको प्रतिवेदन होइन, त्यो प्रतिवेदन त कमसेकम त 1000 पृष्ठको प्रतिवेदन छ। अहिले सरकारले त त्यो कमसेकम त्यो प्रतिवेदनलाई यसो हेरेर मूल्याङ्कन गरेर, होइन, त्यसलाई कसरी चाहिँ त्यो सबै बुझेर त्यो प्रतिवेदनको आधारले सिफारिस भएको छ। त्यो प्रतिवेदन सबै नपढिकन सिफारिसलाई मात्र आधार बनाएर चाहिँ मान्छे तुरुन्त ल्याएर समाएर ठुनिहाल्ने भने यो त एकदमै फास्ट ट्र्याकमा गयो, होइन?
ठिक छ। अब के चाहिँ गर्नुपर्छ तपाईँ, जस्तै तपाईँ कानुनको विद्यार्थी भएको नाताले गर्नु चाहिँ पर्ने के थियो, प्रक्रिया के चाहिँ थियो त?
अब त्यो त
गौरीबहादुर कार्कीको आएको प्रतिवेदन जुन आयो अनि अहिलेको वर्तमान सरकारले फास्ट ट्र्याकबाट चाहिँ अहिले काम गर्न खोज्यो होइन, त्यो कारणले प्रक्रिया चाहिँ के थियो, कहाँनिर त्रुटि भयो त?
हजुर होइन, हाम्रो पार्टी र हाम्रो अध्यक्षको सदाशयता के हो भन्दाखेरि जुन यो सरकार ढलोस्, यो सरकारले 5 वर्ष नचलोस् भन्ने चाहना होइन, यो सरकार चलोस्, देशलाई सुशासन दियोस् भन्ने चाहना नै हो। त्यो सरकार टिक्नुको लागि भए पनि तपाईँको जेनजीहरूको मेन माग के हो त? जेनजीले आन्दोलन किन गरे भन्दा सुशासनको लागि हो नि त, सुशासनको लागि हो। तपाईँको देशमा तपाईँ बेरोजगार नहोस्, सुशासन होस्, होइन, जो नेपोटिजमको चाहिँ अन्त्य होस्, यी तपाईँको यो खालको एउटा उनीहरूको आक्रोश थियो नि त। त्यो आक्रोशलाई तपाईँको सम्बोधन केले गर्ने त? राज्यले त त्यो प्रतिशोधको राजनीति गर्ने त होइन नि त, होइन। त्यो हो, ठिक छ, तपाईँको 23 गतेको घटना त त्यो नहुनुको पर्ने घटना भयो, होइन। तर के छ भन्दाखेरि अब तपाईँको तुरुन्त यो खालको तपाईँको फास्ट ट्र्याकका काम गर्दाखेरि फेरि यो तुरुन्त त अर्को आन्दोलन त सुरु भएको छ नि त। त्यो आन्दोलनले गर्दाखेरि मानव कि तपाईँको अबको संसद भवनमा हिजोको जस्तै तपाईँको तोडफोड भएर अगाडि आगो लाउन थाल्यो भने अहिलेको सरकार चुप लगाएर बसी गोली चलाउँछ, होइन।
के हुन्छ
यो खालको गतिविधि नआओस् है, नआओस्, किनकि यो अलि सचेत गराएको, किनकि यो सरकार टिकोस्, यो सरकारले राम्रो सुशासनै दियोस्, होइन।
नहोस्, एउटा सचेत गराएको हो।
तर के छ भने नबुझे एकदम हतारमा निर्णय गर्नु हुँदैन थियो। पहिलो कुरा जेनजीको मागतिर जानु पर्थ्यो क्या फर्स्टमा, होइन। जेनजीको सपना त उसले शहीद किन भयो भन्दाखेरि उसले चाहेको त नि तपाईँको सुशासन हो देशमा, बेरोजगारको अन्त्य हो, नेपोटिजमको अन्त्य हो, होइन। अहिलेसम्मको भ्रष्टाचारको तपाईँको एउटा कारवाही हो, भ्रष्टाचार विहीन सरकार हो नि त। त्यो चिजमा बढी फोकस गर्नु पर्थ्यो। शिक्षाको कुरा छ, होइन, स्वास्थ्यको कुरा छ, होइन। देशमा चाहिँ सुशासन गरेर विदेश जाने युवाहरूलाई चाहिँ देशमा एउटा स्वरोजगारको कुरा छ। यी चिजलाई पो तपाईँको बढी फोकस गर्ने, होइन। त्यो गरे पनि जेनजीको तपाईँको माग त पुरा भयो नि त, होइन। तर पनि तपाईँको हिजोको तपाईँको गल्ती कमी कमजोरीलाई माफ दिनु भने पनि होइन। तर के छ भने ठिक छ, 23 गतेको घटनालाई त्यसलाई पनि मूल्याङ्कन गरौँ र 24 गते, तर 24 गतेको जुन खालको 23 गतेको घटना गरायो, जुन खालको एउटा युवालाई चाहिँ तपाईँको स्कुल ड्रेसमा आइजो, तपाईँको कलेज ड्रेसमा ब्यागै बोकेर आन्दोलन आइज भन्ने खालको जुन खालको एउटा इमोसनली जुन ब्ल्याकमेलिङ गरे, होइन, त्यो
24को पनि गरौँ भन्ने डिस्कर्डमा छलफल गरियो, त्यो चाहिँ गलत थियो। म अब अघि हामी गौरीबहादुर कार्की आयोगको छानबिन प्रतिवेदन र सरकारले अवलम्बन गरेको फास्ट ट्र्याकको कुरा गरिरहेको थियौँ होइन।
हजुर
अब यसको प्रक्रिया चाहिँ के थियो? तपाईँले फास्ट ट्र्याकबाट हतारिएर अध्ययन नपुगिकन मिहिन ढङ्गले अध्ययन गर्नु पर्थ्यो, अध्ययन नपुगिकन यो कुराकानी भयो भन्ने यहाँको अभिव्यक्ति आयो, त्यो आशयको कुरा गर्नुभयो।
हजुर
के चाहिँ हो त तपाईँको प्रक्रिया चाहिँ के हुन्थ्यो, कसो गर्दा हुन्थ्यो त?
होइन, यस्तो गौरीबहादुर आयोगले जुन खालको जेनजी घटना भइसकेपछि आयोग गठन भयो, आयोगको प्रतिवेदन चाहिँ 3 महिनाभित्र चाहिँ सार्वजनिक त्यो पुरा गर्नुपर्ने भन्ने थियो त्यसको मापदण्ड चाहिँ। तर के छ भन्दाखेरि यो आयोगै तपाईँको पूर्वाग्रही छ क्या मेरो सोचमा, होइन। आयोग किन पूर्वाग्रही छ भन्दाखेरि आयोगले चाहिँ तपाईँको यो चुनावको परिणाम कुर्यो क्या आयोगले, होइन। पल्लाभारी कसको हुन्छ, होइन, चुनावको परिणाममा सरकार कसको हुन्छ, पल्लाभारी कसको हुन्छ, त्यो कुरेर जब चुनावको सम्पूर्ण परिणाम आएर सरकार गठन गर्ने टाइममा चाहिँ सार्वजनिक भयो हो नि त। त्यसले गर्दाखेरि चुनाव अगाडि सार्वजनिक हुनुपर्ने हो नि त गरिब आयोगको प्रतिवेदन त, होइन। त्यसैले चाहिँ गरिब आयोग प्रतिवेदन आफैमा पनि
म चाहिँ यो पूर्व निर्धारित योजना थियो भन्नु खोज्नु भएको हो?
होइन, त्यो एकदम तपाईँ यो चाहिँ यो त मलाई लाग्छ मेरो विचारमा त यो आयोग कुनै पनि घटनाको आयोग बनाउनै गलत हो, होइन।
होइन? तपाईँ के छ भने आफ्नो अनुकूलतामा आयो भने यो ठिक छ भन्ने होइन, आफ्नो अनुकूलतामा आएन भने यो बेठिक छ भन्ने प्रचलन त नेपालीको हो नि त पहिलेदेखि, त्यही हो अहिले पनि।
हजुर होइन होइन, त्यो त्यस्तो होइन, त्यो होइन कि आयोगले कमसेकम आयोगले 3 महिनाको टाइम दियो नि, 3 महिनाको टाइम भन्दा चुनाव अगाडि नै हो नि त,
अनि यदि यो आयोगले सार्वजनिक गरेको प्रतिवेदन गलत छ भने तपाईँको फेरि अदालतको ढोका त खुल्लै होला। तपाईँको नेपालको अदालतले नभए अन्तर्राष्ट्रिय अदालतसम्म जाने प्रक्रिया पनि छ होला सायद, त्यो मलाई ज्ञान भएन।
होइन।
तपाईँ त कानुनको विद्यार्थी, तपाईँलाई ज्ञान होला सायद त्यो।
यस्तो आयोग भन्ने कुरा त यो छानबिन घटनाको विवरण बारेमा एउटा 3 जनाको एउटा आयोग बनाएको छ, होइन। 3 जनाको एउटा गौरीबहादुर एउटा न्यायाधीश भयो, होइन, अर्को 2 जना छन्। अब 3 जनाको आयोग, त्यो आयोग भने कस्तो भन्दाखेरि त्यसले त्यो सत्य तथ्य एउटा तपाईँको त्यो फिल्डको स्पोटमा गएर घटना भएको कुरा सिसी क्यामेरा लगायतको सम्पूर्ण त्यो रिपोर्टहरू हेरेर उसले एउटा आयोग एउटा चाहिँ उसले प्रतिवेदन दिने हो, होइन। त्यो प्रतिवेदन आधिकारिक होइन नि त, त्यसलाई चाहिँ ट्याली गर्ने अदालतले ट्याली गर्ने हो त्यो, होइन, त्यो सिफारिस हो, होइन।
त्यो त एउटा सिफारिस थियो, सुझाव सल्लाह हो प्रतिवेदन भन्ने कुरो, यस्तो यस्तो भएको चाहिँ देखियो भन्ने हो।
त्यो त त्यो सिफारिस हो कि
तर त्यो आयोगको प्रतिवेदनले सिधै फल्ना फल्नालाई पक्रेर जेल हाल भनेर अदालती शैलीमा हुकुम त दिँदैन नि, होइन र? आदेश निर्देशन दिन्छ त, दिँदैन नि।
होइन, सिफारिस उसले के गर्छ भन्दाखेरि
अन्तिम फैसला त तपाईँको अदालतले गर्ला।
अनुसन्धानको दायराभित्र लाने भन्ने सिफारिस गर्छ होइन, तोकेरै दिन्छ होइन।
तर अनुसन्धानको प्रक्रिया सुरु भएको होला नि त अहिले।
त्यो त
जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्नु, तपाईँको के अरे पूर्व के अरे गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का, त्यो त एउटा प्रक्रिया होला नि त।
हजुर हजुर हजुर, त्यो त प्रक्रिया हो कि, तर हामीले भनाइ यति मात्र भर्खरै सरकार बन्यो हो नि त, यो सरकारप्रति चाहिँ नेपाली जनताको ठुलो अपेक्षा छ नि त होइन।
होइन, उहाँले एक्सन ओरिएन्टेड भन्नुभएको थियो नि त, हामी तपाईँको कुर्दैनौँ, एक्सन ओरिएन्टेडमा जान्छौँ भन्नुभएको थियो क्या।
त्यो त एकछिन, त्यो त ठिक छ। हाम्रो भनाइ यति मात्र हो कि तपाईँको यो सरकारप्रति जनताको ठुलो अपेक्षा छ।
हो हो।
कतै तपाईँको यो जुन हताशमा गरेको निर्णय गर्दाखेरि अर्को असन्तोष पक्षले अर्को आन्दोलन गरेर चाहिँ सरकार फेरि सरकारको आयु छुट्टिने हो कि होइन, त्यो मात्र हाम्रो डर हो क्या होइन।
ए
त्यो अरू कोही होइन, हाम्रो अध्यक्षले भन्न खोज्नु भएको कुरा पनि त्यति हो होइन। अर्को कुरा चाहिँ 23 गतेको घटना मात्र होइन कि तपाईँको 24 गतेको घटना छ नि, जुन खास सिंहदरबार जल्यो, न्यायालय सबै जल्या छ। जस्तै आज भर्खरै म सरकारी वकिलको कार्यालयबाट आउँदै गर्दाखेरि दुई तल्ला अन्डरग्राउन्ड र तपाईँको दुई तल्ला त पुरै कालो क्या, मलाई आँसु आएको छ क्या, किनकि त्यस्तो खालको नेपालको एउटा धरोहर जलाउन सक्ने व्यक्ति त सामान्य व्यक्ति होइन। त्यो कुन नियतले त्यो जलाएको होइन, आवेगमा आएर जलाएको हो कि नियतवश जलाएको हो, ती सधैँ सिसी क्यामेरा सबै चिज छ नि होइन। अब त्यो पनि सँगसँगै तिनीहरूले पनि लानुपर्छ क्या, यिनीहरूले कारवाही गर्नुपर्छ भन्ने हाम्रो धारणा हो क्या, त्यति मात्र हो। त्यो चाहिँ नराम्रो कुरा होइन नि त। अब त्यो बोल्यो भन्दैमा तपाईँको अध्यक्षलाई जुन खालको गाली गलोज गर्ने खालको त्यो जुन प्रक्रिया चाहिँ जो अपनाएको छ नि, त्यो बुझेकै छैन क्या। हामीले चाहिँ तपाईँको त्यो ढङ्गले हामीले भनेकै होइन। मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि पनि तपाईँको 23 गतेको घटना मात्र होइन, 24को घटनालाई पनि तपाईँको त्यसलाई त्यो दोषीलाई कारवाही गर्नुपर्छ होइन। हाम्रो भनाइ त्यति मात्र हो होइन।
होइन, 24को घटनालाई पनि छानबिन गर्ने एउटा उच्च स्तरीय छानबिन समिति गठन गर्ने भनेको छ त। छानबिन समिति गठन होला होइन, यदि दोषी भेटिए, जसले गल्ती गरेका छन् तिनीहरूले कारबाहीको दायरामा आउला।
होइन गर्यो भने त्यो त त्यो आयोगको प्रतिवेदनमै त्यो छ कि छैन त्यो हेर्नु नै पाएको छैन होइन। अब झट्टै आएको भने त्यो दुई तिनवटा तपाईँको जस्तै अहिलेको केपी ओली लगायतका तिनीहरूलाई चाहिँ फास्ट ट्र्याकै गर्यो होइन होइन।
होइन, बाले नेतृत्वको सरकारले अहिले 24को घटना पनि छानबिन गर्ने उच्च स्तरीय छानबिन समिति गठन गर्ने भनेको छ।
हजुर, त्यो त गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो कोही पनि नछुटोस्, पूर्वाग्रही नहोस् होइन। अनि हाम्रो भनाइ चाहिँ के रह्यो भन्दाखेरि जसरी तपाईँको गैरव्यवहार आयोगको प्रतिवेदन आयो होइन, त्यो प्रतिवेदनको आज प्रतिवेदनको हिसाबमा त एक खालको तपाईँ अहिले सरकार त तपाईँको अहिलेको सरकारलाई ठ्याक्क राम्रो हुने गरी आएको जस्तो देखिन्छ होइन। किन त्यहाँनिर तपाईँको घटना गराउने व्यक्तिहरू त कति तपाईँको यस सरकारभित्रकै मान्छे पनि हुनसक्छ होइन। त्यो चाहिँ तपाईँको त्यसको पनि छिटो पर्दाफास हुनुपर्छ, सार्वजनिक हुनुपर्छ होइन। जो को पनि छुट्नु भएन होइन, त्यो सरकारमा भएको होस् सरकार बाहिर भएका होस् होइन, कोही पनि त्यो तपाईँको त्यो घटनालाई सम्बन्ध गर्ने व्यक्तिहरू चाहिँ छुट्टिनु भएन भन्ने मात्र हो हाम्रो भनाइ चाहिँ, त्यति हो।
अब आजै मात्रै प्रधानमन्त्रीले सम्पूर्ण माननीयहरूलाई छलफलको निम्ति बोलाउनु भएको थियो र यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा करिब करिब अन्तिम चरणमा छलफल भइरहेको अवस्था छ होइन।
हजुर, अहिले
प्रदेश प्रदेश छुट्याएर उहाँले बोलाउनु भएको थियो।
हजुर हजुर
तपाईँहरूको पार्टी अध्यक्षले चाहिँ यो कोठे बैठकमा हामी जाँदैनौँ भन्नुभयो क्या। तपाईँको संसदको बैठक बोलाउनु पर्यो होइन, हामी सम्पूर्ण सांसदहरू अगाडि राखेर हामीले पनि बोल्न पाउनुपर्छ, छिटो गर्नु पर्यो भनेर भन्नुभएछ।
हजुर, संसद बस्नु पर्यो, सही कुरा हो, संसद बस्नु पर्यो, संसद छिटो बस्नु पर्यो, कोठे एकदम सही कुरा हो नि, त्यो पर्सनल होइन नि त।
सांसदहरूको चाहिँ नि बैठक बस्नु पर्यो संसद भवनमा भन्ने कुरो गर्नुभयो क्या, बस्नु पर्यो। तर त्यसको पनि त एउटा विधि होला, पद्धति होला, प्रक्रिया होला, कसैले हतारो गर्दैमा होला र भन्ने त्यो बैठक बोलाउने हो र?
होइन, तपाईँको चुनावी परिणाममा सरकार गठन भइसकेको छ होइन। अब सरकार गठन भइसकेपछि त अब हाउस त बस्नु पऱ्यो नि होइन।
पर्छ त्यो त।
सभामुख पनि लगभग नियुक्ति भइसकेको छ क्यारे होइन। अब त ढिला गर्ने कुरै भएन। अब कोठे बैठक हिसाबले बस्ने होइन, अब सिधै तपाईँको अब संसदकै तपाईँको बस्नु पऱ्यो, अधिवेशन हुनु पऱ्यो।
बस्नु पर्यो।
अनि त्यहाँ सबै कुराहरू त्यहाँ अब आउँछ नि अब है होइन। सुशासनको कुरा आउँछ, धेरै मेन प्रतिपक्षबाट आउने कुरा हो होइन। अब हाम्रो अध्यक्षले अब राख्ने कुरा त तयारै होला होइन।
अब कोठे बैठक हिसाब राखेर त अर्थ छैन नि त, सही कुरा हो त्यो।
हो। तर कोठे बैठक भन्दा पनि उहाँले छलफलको लागि के के चाहिँ चाहिने समस्या छ तपाईँहरूको जिल्लामा, तपाईँहरूको क्षेत्रमा कसरी अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ भन्ने उहाँले धारणा लिन खोज्नु भएको थियो होला, जानकारी लिन खोज्नु भएको थियो होला नि त।
त्यही हो होइन। त्यो त तपाईँको त्यो सबै क्षेत्रबाट सिलेक्सन भएका उम्मेदवारहरू छन् होइन, ती सबै ती नै छलफल भइहाल्छ नि त्यो त, गोप्य कुरामा के छ।
भइहाल्छ। अब यो बालेन नेतृत्वको सरकार जो हुनुहुन्छ होइन, उहाँहरूले जसरी काम अगाडि बढाइरहनु भएको छ, गरिरहनु भएको छ,
हजुर हजुर
यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त? यो जसरी सरकार गठन भएकै दिनदेखि एक्सनमा गयो होइन, योभन्दा अगाडि तपाईँको ठुला माछा भनिन्थ्यो, भुरा माछा भनिन्थ्यो, साना माछा भनिन्थ्यो, मझौला माछा भनिन्थ्यो होइन।
हजुर हजुर हजुर
ठुला माछा कहिले नसमातिने यस्ता प्रक्रिया थियो होइन। अहिले त तपाईँको ढ्याक्कै ठुलै माछा समातियो। अब त तपाईँको यो त लहरा तान्दा पहरा थर्किने चाहिँ तपाईँको सबैलाई तपाईँको एक एक गरी तपाईँ घिसार्दै लाने जस्तो पनि देखिएको अवस्था छ होइन। के हो अधिवक्ताज्यू, यो चाहिँ कसरी बुझ्नु भएको छ यसलाई?
होइन, ठिक छ। अब राम्रो काम छ भने हामी जहिले पनि अब राम्रो कामको लागि त हामी ताली नै बजाउँछौँ होइन, नराम्रो कामको त हामी विरोध गर्छौँ होइन, त्यो त स्वाभाविक
यो सरकारले नराम्रो काम केही गरेको छ अहिलेसम्म?
होइन। नराम्रो भन्नाले अब त्यो नराम्रो भन्न अहिले तत्कालीन अवस्थामा त हामीले हतारो अलिकति हतारो हो, सरकारलाई अलिकति वातावरण कमजोर होला भन्ने मात्र हो, हाम्रो सदाशयता मात्र हो होइन।
हतार नगरौँ। तर के छ भने नि, के छ भन्दाखेरि
अब सम्पत्ति छानबिनको कुरा आयो होइन, सम्पत्ति शुद्धिकरणको कुरा, अब त्यो होस्, त्यो राम्रै कुरा हो होइन।
होइन, सम्पत्ति छानबिन त तपाईँको अहिले भइरहेको छ होइन।
हजुर,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतलाई अहिले होइन सम्पत्ति शुद्धिकरण
सबैको होस्, आफैबाट सुरु गरोस् होइन। जस्तै तपाईँको अब प्रधानमन्त्रीबाट सुरु होस्,
बालेन शाहबाटै
गृहमन्त्रीबाट सुरु होस् होइन, पहिला त आफैबाट सुरु गर्ने हो नि त होइन। अब हजुर सजिलो हुन्छ,
उदाहरण बनाएर देखाउनु पर्यो, अनि अरूलाई सजिलो हुन्छ होइन। कसैले आफूमाथि औला नउठाओस्, आफू पहिले क्लियर हुने।
हाम्रो चाहना त्यति हो। राम्रो काम गर्दा पहिला आफैबाट सुरु गर्नु, हाम्रो चाहिँ सदाशय त्यति मात्र हो।
हो हो हो
राम्रो काम गर्दा अब धेरै चिज गर्नु छ नि सर, धेरै चिज गर्नु छ होइन। अब त्यो एजेन्डा त अब हाम्रो पार्टीले दिन्छ नि त्यो कुरा त होइन, कहाँ कहाँ के के व्यथिति भइरहेछ, कहाँ कहाँ सुधार्नुपर्ने छन् होइन, न्यायालय त्यस्तै छन्, सबै चिज त्यस्तै छन् होइन।
हो हो
अब धेरै चिज छ नि, काम त गर्नुपर्छ होइन।
धेरै छ गर्नुपर्छ।
राम्रो कामको लागि त हामी जहिले पनि तपाईँको ताली बजाएर
अब तपाईँहरूको पार्टी कसरी गर्नुपर्छ त?
पार्टी, अब तपाईँको हाम्रो पार्टी त अब राम्रै तरिकाले अगाडि बढ्छ, किन भन्दाखेरि यो सरकारको तपाईँको राम्रो चिजलाई ताली बजाउँदै नराम्रो चिजलाई विरोध गर्दै खबरदार गर्दै अब हामीले चाहिँ यो देश बदल्ने एउटा एजेन्डा लिएर आएको छौँ होइन।
समर्थन, गलत कामलाई खबरदारी, अगाडि बढ्छ होइन। अब स्थानीय र प्रदेशको चुनाव नजिक आउँदैछ, व्यापक तयारी गर्नु पर्यो होला।
हजुर छ, तर अब यो सरकारले जतिसुकै तपाईँको राम्रो काम गरे पनि, जस्तो सुकै तपाईँको जे गरे पनि होइन, वाइवे कमायो भने तर देश बदल्न सक्ने एजेन्डा चाहिँ उहाँहरूसँग छैन।
छैन। हस्, thank you यहाँलाई।
हस् हस्।